त्यहीँ बस्नु हुँदैन, त्यतै बस्नु, त्यहीँ आउनुहुन्छ, त्यतै बस्नु भयो। ट्याक्क मिलाएर बस्नु पर्छ। सर अलिकति यसो मिलाएर बस्नु।
मेरो छोराका केपी बुबा भनेर
लु एकछिन ल, एकैछिन उभिदिनु ल, त्यो म फोटो खिच्छु प्लिज।
एकचोटि भेटिदिनु। बुवाको अगाडि जन्मिँदै केपी बुबा क्या, जन्मिँदै बोली नै केपी बुबा हो।
भयो।
बुवा कहाँ?
गौरीगञ्ज।
कुरामा साह्रै समस्या परेको हुनाले आम्दा हस्पिटलमा चाहिँ हजुरले पहल गर्नु।
बिमा दिनु पर्यो, पहिला बिमा यहाँ बिमा थियो, बिमा हटाइदियो अनि त्यही हो समस्या,
स्वास्थ्य बिमाको बारेमा गाह्रो भयो सर, एकदमै गाह्रो भयो।
पुगेर म पहल गर्छु।
त्यही हो समस्या। यहाँ बिमा थियो, हामी सबैले यहाँबाट उपचार पाउँथ्यौँ।
लाइन लागेर बिमारी भन्दा मर्ने भयो, लाइन लागेर बिमारी पाला आउँदैन।
पालो आउँदैन, मान्छे बरु मरिसक्छ, त्यहाँ पालो आउँदैन।
यो बारेमा कुरा राख्छौँ।
हजुर,
अब हाम्रो डाक्टर साहब यहाँ हुनुहुन्छ होइन।
अहिले यहाँको कुरा होइन, पहिलो केन्द्रबिन्दु चाहिँ दमक अस्पताल मात्र दिएको कारणले गर्दा पहिला यो पनि थियो, अहिले त्यही हजुरहरूले यसो हेर्दा
दमक हस्पिटल। ल ल
यो आइसियु चाहिँ हजुरबाटै उद्घाटन भएको पहिलो।
पछि
हामीले चाहिँ यतिले पुगेन, माथि थप्नु खोज्दैछ 6 लाख।
भण्डारी सरलाई दिएको छ त्यो हाम्रो टोलमा।